नेकपा एमालेको सचिवालयमा सदस्यहरूको सङ्ख्या 19 जना छन्। बुधबार बसेको एमालेको सचिवालय करिब 6 घण्टा चल्यो। तर रोचक त यहाँ छ कि 6 घण्टा चलेको सचिवालयमा 3 जनाले चाहना गरेकै आधारमा एमालेका 3 नेता कारबाहीमा परेका छन्। 3 जना बाहेक बाँकीले कारबाहीको बारेमा आफ्नो धारणा नै राखेनन्। अध्यक्षले प्रस्ताव गरे, 2 जनाले खुसी व्यक्त गरे अनि कारबाही चलाइयो। एमाले गत कार्तिक 4 गते व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गामा पार्टीको मुख्यालय बनाउने सचिवालयको निर्णयमा फरक मत राखेको भन्दै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई स्पष्टीकरण सोधेको थियो। पूर्व उपाध्यक्ष तथा केन्द्रीय सल्लाहकार परिषद सदस्य भीम रावललाई पनि पार्टीको नीतिभन्दा बाहिर रहेर अभिव्यक्ति राख्ने र गतिविधि सञ्चालन गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। बुधबारको सचिवालय बैठकले स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमसेनालाई 6 महिना पार्टीको जिम्मेवारीबाट विमुख राख्ने निर्णय गर्यो। केही सचिवालय सदस्यले यसमा विमति राखेको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार व्यवसायी गुरुङबाट जग्गा लिने र यसमा पार्टी कार्यालय समेत बनाउने विषय सार्वजनिक रूपमा पार्टी नेतृत्वको आलोचना गरेको भन्दै प्रधानमन्त्री ओली, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल स्थायी कमिटी सदस्य पाण्डे र तिमसेनाप्रति क्षुब्ध थिए। उनीहरू सुरुदेखि नै कारबाहीको पक्षमा थिए। स्पष्टीकरण पनि उनीहरूकै जोडबलमा सोधिएका ती नेताले बताएका छन्। बुधबार कारबाही स्वरूप पद खोस्न लागेपछि ओली पक्षकै प्रदीप गेवालीले समेत त्यसमा असहमति प्रकट गरेका थिए। त्यसमा सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतले समर्थन गरेका थिए। उनीहरूको आशय पनि अहिले कारबाही गर्न नहुने, बोलाएर सचेत गराउनु पर्ने नै रह्यो। तर अध्यक्ष कारबाही गर्नु पक्षमा दृढताका साथ उभिएपछि केही सदस्यहरूको असहमतिको अर्थ रहेन निर्णय भयो, ती नेताले भने। बुधबारको बैठकमा भीम रावललाई सङ्गठित सदस्यबाट पनि हटाउने निर्णय गर्यो। त्यसबारे सचिवालयका सदस्यले खासै धारणा राखेनन्। अध्यक्ष ओलीले नै भीम रावलले केन्द्रीय सदस्य सल्लाहकार परिषद सदस्यको जिम्मेवार स्वीकार नगरेको र पार्टी हित विपरीत गतिविधि गरेको व्याख्या गरेका थिए। यस बीचमा उनीसँग संवाद भए पनि अध्यक्षपक्षको वरीयता माग गरेको ओलीको दावी थियो। रावलको कारबाहीलाई अधिकांश सदस्यले अन्यथा नलिए पनि पाण्डे र तिमसेनाप्रति कारबाही गर्न नहुने धेरै सदस्यहरूको बुझाइरहेको थियो। रावल, पाण्डे र तिमसेनामाथि कारबाहीलाई एमाले कार्यकर्ताले निको मानेका छैनन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी एमालेकी नेता विमल राई पौडेलले पार्टी सचिवालयको निर्णय गलत भएको बताएका छन्। कतिपय एमालेमा बहस र विचारमाथि प्रतिबन्ध लगाएको, फरक विचारले ठाउँ नपाएको रूपमा समेत यसलाई लिएका छन्।